हेलो एभ्रिवन, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरूसँग आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र अहिले त यो जिरेनियम नै फुलिरहेको छ, त्यही भएर म यो नै देखाइरहेको छु है। जति हेरे पनि नअगाउने, जति देखाए पनि देखाउ देखाउ लाग्ने, यस्तो राम्रो फुलेछ है। अस्ति चाहिँ यसको एक सर्कल चाहिँ भ्यायो होइन, पुरानोहरू सबै मैले डेड हेडिङ गर्दै, डेड हेडिङ चाहिँ गर्नुपर्छ है। डेड हेडिङ गरेन भने चाहिँ फेरि त्यसको इनर्जी सबै यो पुरानोहरूले लिन्छ अनि नयाँ कोपिलाहरू आउँदैन। अब अस्ति कस्तो मजाले फुलिरहेको थियो, त्यो सबै फाल्यो। अब यो नयाँ कोपिलाहरू हेर्नु त कति धेरै आएको छ। अब फेरि यिनीहरू फेरि त्यसरी फुल्छ, टन्नै यसरी मजाले कोपिलाहरू आएको छ है। अनि अब त रेनी सिजन भन्नाले पानी पर्न सुरु हुन लाग्छ। तपाईँहरूले चाहिँ आकाशको पानीबाट चाहिँ एकदम बचाउनुपर्छ यसलाई। अलि अब चाहिँ तपाईँहरूले ओपन प्लेसमा छ भने अलि सेडमा लगेर राख्नु होला। अनि हामीसँग सालै साल टिक्छ। अनि 15-15 दिनमा लिक्विड फर्टिलाइजरहरू पनि हाल्दै गर्नु होला। अब चाहिँ यो चैत लाग्यो होइन, चैत लागि चाहिँ अब यो कोपिलामा नदेख्ने किराहरू बस्छ कि, कोपिला चाहिँ मजाले हाल्छ तर फुल्दैन। किन भन्दाखेरि चाहिँ भित्रभित्रै किराले खाएर हुन्छ, त्यही भएर एकदम चेक गर्नुपर्छ। अब चैत लगाएपछि चाहिँ सुरु भइहाल्छ त्यो किरा। अब चैत लाग्यो, अब चाहिँ त्यो किरा आउँछ, कोपिला सबै खान्छ अनि फुल्दै फुल्दैन कि, भित्रभित्र कोपिला खान्छ। अनि त्यो चाहिँ एकदम हेर्नुपर्छ है। मैले त स्प्रेहरू गर्दैन, त्यही कोट्याउँदै किराहरू खोज्दै फाल्दै गर्छु। त्यो चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्छ। मलहरू मिलाएर हाल्नुपर्छ। अनि मजाले अब यो वाइटको पनि हेर्नु कस्तो मजाले कोपिलाहरू आइरहेको छ यसरी मजाले। यहाँ तल इम्पेसन पनि कस्तो राम्रो फुलेछ, त्यतातिर वाइट, त्यसले छुटाउनु पर्ने। त्यो चाहिँ मैले मेरो आमाको लागि बनाइदिएको। यता पिटोनियाहरू पनि मजाले फुलिरहेछ, छेउमा एउटा इम्पेसन। अलि दिउँसै गर्नुपर्ने है, घाम हुँदै, घाम पनि डुब्यो अहिले त। अघि त्यतिखेर म भिडियो गर्छु भनेर माथि आएको त हावा हुरी पानी परेर गर्नै पाएन। अहिले फेरि पानी बिदा भएर म माथि आएको। यता चाहिँ पेलार्गोनियम मजाले फुलिरहेछ यसरी। यो कलर चाहिँ, यो चाहिँ अर्कोलाई दिँदा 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 भ्यायो, यस्तो ठुट्टै भयो। यो बचेको चाहिँ बल्ल फुल फुलेछ। यो चाहिँ मैले कटिङहरू लगाइदिएको, कति रहन्छ अब थुप्रै लगाइदिएको छु, कति रहन्छ है। यो अर्को पेलार्गोनियम, जिरेनियम, भर्बिना। यो रेडको त मैले कटिङहरू दिदियो नि है, ठुटो भयो। यो चाहिँ खासै राम्रो भएन कि मेरो, के रहेछ सब अरूले जे केयर गर्यो यसलाई पनि त्यही गरिरहेको, तर यसलाई के मिलेन मिलेन, ठाउँ पो चेन्ज गरिदियो कि जस्तो पनि लाग्छ मलाई। यहाँ माथि ह्याङ्गिङ हेर्नुहोस् न, आइभी पिङ्क यस्तो राम्रो फुलेछ। कोपिला मात्र गन्यो भने कति धेरै छ कि, यो सबै फुल्दाखेरि त कस्तो दामी देखिन्छ है। यो कलर कस्तो राम्रो कि, यो फुलै कत्रो कत्रो छ कि यसको त, हेर्नुहोस् न। यो पनि आइभी हो, यो चाहिँ कस्तो चित्रिक्क छ होइन, रातो। यो चाहिँ हेर्नु कति ठुल्ठुलो फुल छ कि, यो चाहिँ अलिक चित्रिक्क चित्रिक्क परेको छ नि। यो चाहिँ झर्छ, यो चाहिँ नझर्ने रहेछ कि फेरि। अनि यहाँ माथि चाहिँ पर्पल पेलार्गोनियम कस्तो मजाले फुलिरहेको छ यो पनि। होया होपफुली अहिले चाहिँ यो मेरो होया फुलोस् भन्ने चाहन्छु, फुल्छ कि फुल्दैन, तर कस्तो राम्रो भएको छ। यता अर्को इम्पेसन, यो स्टकमा चाहिँ अलिक सिड लागोस् भनेर यतिकै राखिदिएको छु, हेरौँ लाग्छ कि लाग्दैन। यो अर्को इम्पेसन कस्तो राम्रो फुलेछ हेर्नु। त्यस्तै गरी मेरो यो इम्पेसनहरू मल हालेपछि गोडगाड गरेपछि कस्तो राम्रो भएको छ कि। मलाई इम्पेसन यसरी एक ठाउँमा राख्न मन लागेको थियो, तर फेरि यो रखाइ मिलेन भने पनि फुलहरू कम्ती आउने जस्तो हुन्छ कि। मलाई जिरेनियमहरू सार्नै मन लाग्छ नि, यहीँ राख्न मन लागेछ। यो मेरो आइभी हेर्नुहोस् न कस्तो हेल्दी भएर आएको छ अहिले चाहिँ यो। मलाई त त्यो हुँदैन कि भनेर पिर परिरहेको थियो, धन्न भयो। यस्तो अलिक अँध्यारो अँध्यारो भयो भिडियो पनि। डग फ्लावर, यो चाहिँ वाइट परेछ। अनि यो ड्वार्फ भेराइटीको चाहिँ मैले सबै पिन्चिङ गरिदिएँ। तपाईँहरूले पनि यसरी अब यो यस्तो छ नि, अब यसलाई पिन्चिङ गरिदिने है। यस्तो पिन्चिङ कस्तो भने यसरी जताबाट हाँगा सुरु हुन लाग्छ त्यहीँबाट यसरी पिन्चिङ गरिदिने।
सबै पिन्चिङ गरेको मैले यिनीहरू। फेरि अब अर्को अब एक साइकल भ्यायो, अब फेरि नयाँ साइकल यिनीहरूको सुरु हुन्छ। यसरी यो चाहिँ अग्लोवाला। मैले चाहिँ यसरी यो पिन्चिङ सुरुमा पिन्चिङ गर्छ नि, तिनीहरूको चाहिँ यसरी लगाइदिन्छु क्या मैले। तिनीहरू पनि यसरी आइरहेछ। यता जरबेरालाई चाहिँ रोग लाग्यो। यसरी यहाँको हिबिस्कस मजाले कस्तो राम्रो फुलेछ कि, पत्तै नहुने पनि तर फुलेछ। यसरी स्पेन फ्लावरहरू चाहिँ निकालिराख्नुपर्छ हामीले। यो चाहिँ मैले पिटोनिया यहाँ आएर रहेछ अनि यहाँ लगाइदियो। कस्तो फुल्छ, फुल्छ कि फुल्दैन। यहाँ पेन्टास, अरिका पाम है, भिन्का पनि आफै आएको राखिदिएको, फुलेको वाइट। यहाँ छ ग्राउन्ड अर्किड, यस्तो राम्रो फुलेछ यो चाहिँ, एकदमै राम्रो फुलेछ कि मेरो। जिरेनियमहरू चाहिँ 3 पाते भयो, जतिवटा छ 3 पाते भएछ। अब यिनीहरू बाँच्छ कि बाँच्दैन है, 3 पाते भएपछि त बाँच्छ कि जस्तो लाग्छ। हेरौँ, यस्तै छ अहिले मेरो गार्डन चाहिँ। अनि चैतको I think 5, अङ्ग्रेजी महिना त के पर्यो, ए अङ्ग्रेजी मिति त के पर्यो, मलाई तारिक त थाहा भएन, मलाई अलि याद भएन है। चैतको 5 गतेबाट चाहिँ हाम्रो फेरि यहाँ फ्लावर एक्सपो सुरु हुन लागेको छ 8 गतेसम्मलाई। कस्तो आत्तिसक्यो भने कहिले आउने यो 5 गते भइसक्यो कि, कस्तो कस्तो राख्छ होला भनेर। पहिला त सबै एकै ठाउँमा गर्थ्यो, त्यही भएर कति ठुलो के बृहत नै हुन्थ्यो। अहिले त अब खै उनीहरूको के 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 एसोसिएसनहरूको आधाले यता गर्नुहुन्छ, आधाले गोदावरीमा गर्नुहुन्छ, ए सरी जाउलाखेलमा। त्यही भएर पहिलाको जस्तो ठुलो चाहिँ हुँदैन, तर जे होस् हुन्छ। यसपालि चाहिँ मलाई अडेनियम र अर्किड हेर्न मन लाग्छ, हेरौँ मैले भने जस्तो पाउँछु कि पाउँदैन। अब दाम पनि मिल्नु पऱ्यो है। यस्तै छ मेरो गार्डन चाहिँ अहिले। सबैमा मलहरू हालेर राखिदिएको छु। अब अलि दिनमा चाहिँ अब यो इम्पेसन र अब चाहिँ अब यो पिटोनिया सकेपछि चाहिँ जिनिया, भिन्का अनि यो इम्पेसनहरूको फेरि पालो आउँछ। यस्तो छ। अहिले पनि हावा चलिरहेछ मजाले। हस् त, मेरो यो आजको भिडियो यति नै। See you in next video. Keep supporting, keep gardening. Bye.